गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा ठगीको प्रकरणमा मुछिएका धुर्मुस सुन्तली निर्दोष देखिए। चितवनको भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको कथा नेपालकै एउटा महत्वाकांक्षी र भावनात्मक राष्ट्रिय परियोजनाको उदाहरण थियो। कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सुरु गरेको यो सपना केवल खेल मैदानको निर्माण मात्रै थिएन, राष्ट्रिय गौरव र जनताको सहभागिताबाट देशमै पहिलोपटक ठूलो संरचना बनाउन सकिने उदाहरण बन्ने उद्देश्य थियो। तर यो सपना पूरा गर्न उनीहरूले भोग्नु परेका कठिनाई, सङ्घर्ष र आर्थिक अभावको कथा त्यत्तिकै भावनात्मक छ। अहिले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजले गरेको प्राविधिक मूल्याङ्कनका अनुसार फाउन्डेसनले भ्याटसहित करिब 60 करोड रुपैयाँ बराबरको काम गरिसकेको निष्कर्ष निकालेको छ। यो मूल्याङ्कन रिपोर्ट कलेजका सहायक डिन तथा सहप्राध्यापक डाक्टर इन्जिनियर सुरज लामिछानेको नेतृत्वमा तयार गरिएको हो। समितिमा इन्जिनियर नारायण प्रसाद गौतम र इन्जिनियर शिव काफ्ले सदस्यका रूपमा रहेका थिए। उनीहरूले विस्तृत प्राविधिक अध्ययन, स्थल निरीक्षण र निर्माण सामग्रीको विवरणको आधारमा प्रतिवेदन तयार पारेका हुन्। सो प्रतिवेदनका अनुसार धुर्मुस सुन्तली फाउन्डेसनले निर्माणको क्रममा करिब 59 करोड 90 लाख रुपैयाँ बराबरको भौतिक काम पूरा गरेको छ, जसमा भ्याट समेत समावेश गरिएको छ। यस प्रतिवेदनलाई हाल भरतपुर महानगरपालिकामा पेश गरिएको छ र अब सरकार तथा स्थानीय निकायको निर्णय अनुसार भुक्तानीको प्रक्रिया अगाडि बढ्ने तयारी भइरहेको छ। फाउन्डेसनले यो काम कुनै व्यावसायिक ठेकेदार कम्पनीका रूपमा गरेको थिएन। यो पूर्ण रूपमा गैर नाफामूलक संस्था भएकाले पुलचोक इन्जिनियरिङ कलेजको मूल्याङ्कन समितिले सामान्य ठेक्का प्रावधान अनुसारको 15% ओभरहेड रकम समावेश नगरेको जनाएको छ। तर फाउन्डेसनले कार्यालय सञ्चालन, प्राविधिक तथा गैर प्राविधिक कर्मचारी, सहयोगी र चौकीदारको खर्च समेट्न 4% कार्यालय सञ्चालन रकम जोडिएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार फाउन्डेसनले रंगशालाभित्रको नमुना क्रिकेट मैदान, कालोमाटो ढुवानी र दुबो रोपाईमा भएको खर्च समावेश गरेको छैन। ती कार्यहरूको रकम करिब 63 लाखभन्दा बढी छ, जसले गर्दा फाउन्डेसनको वास्तविक खर्च अझै उच्च देखिन्छ। त्यस्तै रंगशाला परिसरमा मौजदात रहेको निर्माण सामग्री, स्क्राप सामग्री र उपयोगी सरसामानको मूल्य पनि करिब 2 करोड 46 लाख रुपैयाँ बराबरको रहेको र त्यो रकम समेत प्रतिवेदनमा गणना गरिएको छैन। यो सबै जोड्दा फाउन्डेसनले 59 करोडभन्दा बढीको भौतिक निर्माण सम्पन्न गरेको देखिन्छ। मूल्याङ्कन समितिका संयोजक डाक्टर सुरज लामिछानेका अनुसार सरकारले दिएको जिम्मेवारी अनुसार रिपोर्ट तयार गरी महानगरपालिकामा बुझाइएको छ र अब रकम भुक्तानीको जिम्मा महानगरको हुनेछ। उनी भन्छन्, हामीले आफ्नो प्राविधिक काम पूरा गर्यौं, अब उधारो तिर्ने र भुक्तानी गर्ने विषयमा निर्णय महानगरले गर्नेछ। धुर्मुस सुन्तली फाउन्डेसनले गत साउन महिनामा महानगरलाई पत्र लेखेर प्राविधिक मूल्याङ्कनमा सहजीकरण गरिदिन आग्रह गरेको थियो। त्यसपछि पुलचोक इन्जिनियरिङ कलेज, भरतपुर महानगरपालिका र फाउन्डेसनबीच त्रिपक्षीय समझदारी भयो। सरकारको बजेट वक्तव्यमा पनि यस परियोजनाको प्राविधिक मूल्याङ्कन गरेर फाउन्डेसनले निर्माण गरेको संरचना सरकारले खरिद गर्ने र सो रकम फाउन्डेसनलाई उपलब्ध गराएर उधारो तिर्ने व्यवस्था उल्लेख गरिएको थियो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत फाउन्डेसनले आयोजना सञ्चालनका क्रममा तलब, भत्ता, फर्निचर र प्रचारात्मक गतिविधिमा गरेको खर्च प्रतिवेदनमा समावेश नगरिएको स्पष्ट गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले फाउन्डेसनको उधारो रकम भुक्तानीका लागि 15 करोड रुपैयाँ छुट्याएको छ। उक्त रकम कोष तथा लेखा नियन्त्रक कार्यालय हुँदै महानगरपालिकामा पनि आइपुगेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलका अनुसार मूल्याङ्कन प्रतिवेदन अध्ययन गरेर अब भुक्तानीको प्रक्रिया अगाडि बढाइनेछ। उनले अर्थ मन्त्रालयसँग केही प्राविधिक स्पष्टता लिएपछि रकम उपलब्ध गराउने प्रक्रिया सुरु गरिने बताएका छन्। महानगरपालिकाको आफ्नै लेखा परीक्षणमा रंगशाला निर्माणमा हालसम्म 39 करोड 80 लाख खर्च भएको र 18 करोड 43 लाख उधारो तिर्न बाँकी देखिएको छ। त्यसअनुसार कुल खर्च करिब 57 करोड 92 लाख रुपैयाँ पुगेको छ। त्यसमा 2 करोड भन्दा बढी रकम फाउन्डेसनकै मौजदात रकमबाट खर्च गरिएको थियो। फाउन्डेसनका अनुसार हाल 18 करोड भन्दा बढी रकम विभिन्न पक्षलाई तिर्न बाँकी छ। तीमध्ये 1 करोड 84 लाख ऋणका रूपमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिबाट लिएको रकम हो। बाँकी करसहितका भुक्तानी 16 करोड 58 लाख बराबर छन्। सबैभन्दा ठूलो दायित्व चितवन रेडिमिक्सलाई छ, जसको रकम करिब 3 करोड 47 लाख छ। हामा स्टिललाई 2 करोड 2 लाख, जगदम्बा इन्टरप्राइजेसलाई 2 करोड 35 लाख र विशेष एन्ड को प्रालीलाई 2 करोड 15 लाख तिर्न बाँकी रहेको छ।
यीमध्ये केही आपूर्तिकर्ता कम्पनीहरूले रकम नपाएपछि अदालतमा मुद्दा समेत दायर गरेका थिए। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले पछिल्ला 5 वर्ष निकै कठिन बितेको बताउँछन्। उनी भन्छन्, हामीले देशकै सपना पूरा गर्ने सोचका साथ रंगशाला बनायौं, तर अहिले त्यो सपना भार बनेर हाम्रो काँधमा छ। सरकारले दिने 15 करोडले केही राहत त मिल्ने आशा छ, तर वास्तविक उधारो तिर्न त्यो रकम पर्याप्त छैन। रंगशाला निर्माणका क्रममा फाउन्डेसनले विभिन्न माध्यमबाट सहयोग जुटाएको थियो। भरतपुर महानगरपालिकाबाट 8 करोड 5 लाख, विभिन्न सरकारी निकायबाट 11 करोड 74 लाख, मेची महाकाली अभियानबाट 1 करोड 9 लाख, महायज्ञबाट 9 करोड 41 लाख, व्यक्तिगत सहयोगबाट 6 करोड 69 लाख र संस्थागत सहयोगबाट 4 करोड 50 लाख बराबर रकम सङ्कलन भएको देखिन्छ। तर महायज्ञका क्रममा गरिएको बोलकबोल रकममध्ये ठूलो हिस्सा अझै सङ्कलन हुन सकेको छैन। धेरै व्यक्तिले प्रतिज्ञा गरे पनि रकम उपलब्ध नगराउँदा फाउन्डेसनले अपेक्षित आम्दानी पाउन सकेन। यसैकारण उनीहरूले सामग्री खरिद र मजदुरीका लागि उधारो लिन बाध्य भए। महायज्ञबाट रकम आउने र सरकारबाट पनि सहयोग हुने विश्वासका आधारमा काम अगाडि बढाउँदा अहिले ऋणको बोझ बढेको हो। रंगशालाको निर्माण 2075 सालमा सुरु गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरिरहेको करिब 20 बिघा 19 कट्ठा जग्गामा फाउन्डेसनले काम सुरु गरेको थियो। कुल 30,000 दर्शक क्षमताको यो रंगशालामा फाउन्डेसनले प्याराफिटको 3,000 दर्शक क्षमता बराबरको संरचना तयार गरेको छ। तर आर्थिक अभावका कारण 2078 साउन 22 गतेबाट काम पूर्ण रूपमा रोकिएको थियो। उक्त वर्ष पुस 2 गते फाउन्डेसनले भरतपुर महानगरपालिकालाई पत्र लेख्दै रंगशालाको स्वामित्व लिइदिन आग्रह गरेको थियो। फाउन्डेसनले निर्माणको 39% काम पूरा गरिसकेको अवस्थामा यो अनुरोध गरिएको थियो। त्यसपछि महानगरपालिकाले स्वामित्व लिएर ठेक्का प्रणाली मार्फत कामलाई निरन्तरता दिने निर्णय गर्यो। यसबीचमा विभिन्न निकायले अलग अलग रूपमा लेखा परीक्षण र मूल्याङ्कन गरेका छन्। भरतपुर महानगरपालिकाको स्वतन्त्र लेखा परीक्षणमा 57 करोडभन्दा बढीको काम भएको उल्लेख छ। सघन सहरी तथा भवन निर्माण आयोजनाको प्रतिवेदनमा भने 63 करोडभन्दा बढी बराबरको भौतिक निर्माण भएको देखाइएको छ। सरकारी निकायका यी प्रतिवेदनहरूलाई तुलना गर्दा फाउन्डेसनले सरकारी लागतभन्दा कम खर्चमा काम गरेको प्रमाणित भएको छ। यस परियोजनाको आर्थिक विवरण मात्रै होइन, यसमा जोडिएको भावनात्मक कथा पनि त्यत्तिकै सशक्त छ। धुर्मुस सुन्तली फाउन्डेसनले यो काम सुरु गर्दा देशभरका नेपालीले सहयोगको हात पनि अगाडि बढाएका थिए। विदेशमा रहेका नेपालीहरूले समेत रकम पठाए, स्वदेशमा रहेका युवाले श्रमदान गरे। तर महायज्ञ र प्रतिज्ञा रकम उठ्न नसक्दा र सरकारको सहयोग ढिलो हुँदा यो परियोजना बीचमै रोकिएको हो। आज जब इन्जिनियरिङ कलेजको रिपोर्टले प्रष्ट देखाउँछ कि फाउन्डेसनले करिब 60 करोड बराबरको काम गरिसकेको छ। धुर्मुस सुन्तली यी दुई पात्र जसले हाँसो, आँसु र मानवताको सुगन्ध फैलाएका थिए, आज अन्यायको धुलोभित्र ढाकिएका छन्। हरेक दिनको कठिन मेहनत, आफ्नो जिन्दगीको सपना र अरूका लागि समर्पित सेवाको भावनालाई समाजले जसरी चिरफार गर्यो, त्यो केवल पीडा थिएन, यो असमानताले बनेको एक युगको साक्षी थियो। धुर्मुस सुन्तलीले कहिले आफूका लागि केही मागेनन्, सधैँ अरूका लागि दिन जाने। भूकम्पले भत्किएका घरहरू, उजाडिएका गाउँहरू, आशा हराएका अनुहारहरू, ती सबैमा उनीहरूले पुनः मुस्कान फिर्ता ल्याए। तर जब उनीहरूलाई माया र सम्मानको साटोमा आरोपको झुट्टा आगोले पोल्न थालियो, त्यो क्षण नेपाली मनको आत्मालाई नै चिराएको थियो। सत्यमाथि जब असत्यको पर्दा ओढाइन्छ, तब न्याय मौन हुन्छ र निर्दोषका आँखाबाट बग्ने आँसु मात्रै सत्य बोल्छ। धुर्मुस सुन्तलीमाथि लागेको झुट्टा लालछना केवल दुई कलाकारमाथिको आरोप मात्रै थिएन, त्यो मानवीयता र परोपकारमाथिको पनि प्रहार थियो। जसले देश बनाउने सपना देख्यो उसलाई नै देशद्रोही ठहर गरियो। जसले आफ्नो पसिनाले गाउँहरू पुनर्जीवन दियो उसलाई नै लोभ र स्वार्थको चित्रमा कोरियो। योभन्दा ठूलो विडम्बना के हुन सक्छ? सुन्तलीको आँसुले र धुर्मुसको मौनताले अब शब्दहरूलाई अर्थ दिन बन्द गरिसकेका छन्। तर उनीहरूका कर्महरू, उनीहरूले बनाएका बस्तीहरू र बालबालिकाका मुस्कानहरू अझै बोलिरहेका छन्। हामीले गल्ती गरेनौँ, हामीले सेवा गरेका थियौँ। कसैको असलियतलाई नबुझेको समाजले कहिलेकाहीँ उसको आत्मालाई नै छेद विच्छेद पारिदिन्छ, तर सत्य लामो समयसम्म लुक्दैन। धुर्मुस सुन्तलीले भोगेको अन्याय केवल उनीहरूको व्यक्तिगत पीडा होइन, यो त समाजको आत्मा कति असंवेदनशील र स्वार्थी बन्न सक्छ भन्ने चेतावनी हो। अहिले उनीहरू दुवैजना मौन छन्, तर उनीहरूको योगदान अझै देशका हरेक इट्टामा, हरेक पुनर्निर्माणमा, हरेक हाँसोमा बाँचिरहेको छ। माया र मानवीयता कहिल्यै हराउँदैन। समयले सायद ढिलो गर्छ, तर सत्यलाई अन्ततः उज्यालोमा ल्याउँछ। धुर्मुस सुन्तलीको कथा हाँसोको होइन, आँसुमा लुकेको आत्मबलको कथा हो, जसले सिकाउँछ जब संसारले तिमीमाथि झुट्टो आरोप लगाउँछ त्यति बेला मौन रहनु पनि एक किसिमको महानता हो। उनीहरूले देशका लागि दिएको योगदान इतिहासले कहिल्यै बिर्सने छैन। धुर्मुस सुन्तली जस्ता देशका सच्चा सेवकलाई झुटो आरोप लगाएर पीडा दिनेहरूले अब मौन बस्ने होइन, उनीहरूकै अगाडि घुँडा टेकेर माफी माग्नुपर्छ। उनीहरूलाई गिराउने प्रयास गर्नेहरूकै अन्तरात्माले एक दिन उनीहरूको महानता अगाडि हार मान्नेछ। धुर्मुस सुन्तलीले देशका लागि गरेको योगदान अगम्य र अमूल्य छ। त्यसैले अन्याय गर्नेहरूले खुलेर माफी माग्नै पर्छ। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै अर्को भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।